सिन्धु मिडिया, तपाईको आफ्नै च्यानल। भ्रमण वर्ष सन् 2020मा नेपालले 20 लाख पर्यटक भित्राउने लक्ष्य लिएको छ। नेपाल सरकारले घोषणा गरेको उत्कृष्ट 100 भ्रमण गन्तव्य मध्ये सिन्धुपाल्चोकको हेलम्बु पनि प्रमुख आकर्षक गन्तव्यभित्र रहेको छ। अहिले हेलम्बुमा पनि आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन बाक्लिँदै गएको छ। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाले पनि भ्रमण वर्षलाई सफल बनाउन र धेरैभन्दा धेरै पर्यटक हेलम्बुमा भित्राउन लागि परेको छ। तर यो आकर्षक रूपमा निर्माण भएको साङछेले गुम्बा भने पुनर्निर्माण नहुँदा यहाँका स्थानीय समेत चिन्तित छन्।
यहाँ जुन अहिले निकै सुन्दर गुम्बा देखियो, तर अलि जीर्ण, मतलब भूकम्पले होला भएको, त्योभन्दा अगाडि पनि सामान्य गुम्बा थियो कि यहाँ पहिल्यै बनाएको हो?
हजुर,
यो
यो पहिले पुरानो थियो हजुर, पुरानो बादमा बनायो।
पुरानो थियो र सबैको सहयोगमा त्यो राम्रो बन्यो, तर एक महिना पनि नभइकन त्यो भत्कियो।
हजुर, बन्यो। हजुर, बस त्यो
त्यसमा तपाईँहरूले के कस्तो सहयोग गर्नुभयो त्यो भन्दाखेरि?
पहिले अब यो भन्दाखेरि त हामी गाउँलेहरू सबै अब यहीँ लाग्ने हो, खाना पनि यहीँ हुने, काम पनि यहीँ हुने, त्यो गर्दा गर्दै गर्दै बनायो हजुर।
हजुर, को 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 सक्रिय थियो त्यति बेला यसमा यो बनाउँदाखेरि?
त्यहाँबाट
खट्ने मान्छेहरू को को थिए सम्झिदिनुहोस् न।
खर्ने एउटा यहाँ कर्मलामा थियो, अहिले ऊ काठमाडौँ हुनुहुन्छ। अध्यक्ष पनि उही थियो, गुम्बाको समितिको अध्यक्ष पनि।
कहाँ कहाँबाट यसलाई चाहिँ यो बनाउनको निम्ति बजेट, सरकारी बजेट पनि थियो कि स्थानीयहरूको मात्रै सक्रियतामा बन्यो?
पहिले पहिले त अब त्यही सरकारी बाटो त थिएन हजुर। हामी उता यता गर्ने हो, चन्दा उठाउने कोही जग्गा कोही जग्गामा ऊ गर्ने, फेरि आफ्नै घर गाउँले नै सबैले सहयोग गरेर अब
सहयोग गरे। जम्मा कति जति यसलाई खर्च भयो तपाईँहरूले त्यतिखेर भन्थ्यो होला नि?
त्यतिखेर हामीले त्यति साह्रो अनुभव छैन हजुर।
अब यो यत्तिकै रहन दिने कि फेरि बनाउने के लागेका छन्?
अहिले बनाउनु त लाग्नु थालेको छ, तर कुनै उनीहरू अध्यक्षहरूको के हो के होइन
यो बनाउने प्रयासहरू के भइरहेछ तपाईँले के बुझ्नु भएको छ?
त्यति साह्रो ऊ छैन।
के लाग्छ तपाईँहरू अब यो चाहिँ फेरि अलि अब यस्तो अवस्थामा छ, राम्रो बनियोस् भन्ने त चाहना होला।
हामीले त अब गाउँले त उयो त भन्छ हजुर। उहाँले अब यो समितिको अहिले यो समितिहरू छ, समितिहरूको सल्लाह के हुन्छ होला, के गर्छ होला
हजुर, के हुन्छ यो गुम्बामा चाहिँ खास गरी तपाईँहरूको के प्रार्थना गर्ने यस्तो के हो कि के हो यस्तो?
यसमा हजुर।
हजुर।
हाम्रो यो गुम्बामा अब हाम्रो सालको होइन हजुर, सालको आफ्नो गाउँलेहरू सबैले उठेर यहाँ पूजा गर्ने थियो सालको। अहिले अब यसपालि पनि गऱ्यो अब यहीँ हाम्रो गाउँले बाटो उठेर।
अब गाउँपालिकाबाट अथवा स्थानीय सरकारले चाहिँ यहाँ के कस्ता कामहरू गर्दै हुन्थ्यो भन्ने तपाईँहरूको चाहना छ?
अब सरकारले अब त्यसै बनाइदियो भने त झनै राम्रो हुने थियो यो त।
अरू के के काम पनि गर्दै हुन्थ्यो भन्ने लाग्छ यहाँ?
यहाँ अब त्यही यही हो गुम्बा अब अलि सुधार्यो भने होइन, अब घरहरू त अब भूकम्पले बनायो, अब भत्कायो, अब उसले सबै अब भनिसक्यो, एउटा दुइटा एउटा दुइटा छ।
घरहरू लगभग बनिसके। टाढाबाट सामग्रीहरू ल्याउन चाहिँ गाह्रो नै भयो होला।
हजुर हजुर, गाह्रो गरेर बनायो। अब यही गुम्बाको एउटा मात्रै छ आज। यही गुम्बा चाहिँ राम्रो बनायो भने हाम्रो गाउँको राम्रै हुने थियो।
प्राकृतिक सौन्दर्यले भरिपूर्ण हेलम्बु पर्यटकको रोजाइको केन्द्र बन्दैछ। हेलम्बु गाउँपालिका वडा नम्बर 3 मा रहेको यो साङछेलेङ गुम्बा निर्माण भएको महिना दिन नबित्दै 2072 वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त बनाएको थियो। हेलम्बुमा रहेको पर्यटकीय स्थलहरूको अवलोकनका लागि दैनिक जसो 40 देखि 50 जना आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गरेको पाइन्छ। सुन्दर र आकर्षक रूपमा निर्माण गरिएको यस्ता पुरातात्विक महत्व बोकेको स्थलहरूको समयमै पुनर्निर्माण सम्पन्न गर्न सके पर्यटकहरूका लागि हेलम्बु थप आकर्षक गन्तव्य बन्न सक्ने स्थानीयको विश्वास छ।